यो द्वारमा बसिरहने हो।
हजुर।
अनि कोही आयो भने छिनालिदिने हो।
महाराज, छिनालिने पो?
हो।
अनि कसरी छिनाल्ने, कसरी छिनाल्ने? ए महाराज, ल ल ल ल।
कसैले समाउन समाउन नै लडे। तिमी एकजना यता बस, एकजना यता बस, दुईजना होइन के हो, तिमीहरू द्वारमा बस।
हुन्छ महाराज।
अस्ति प्राप्ति, मलाई साह्रै भोक लागेको छ, मलाई खाने व्यवस्था गर। जाऊ, केरा लिएर आऊ, स्याउ लिएर आऊ, ल्याऊ। अस्ति प्राप्ति, तिमीले त के ल्यायो यो? केरा? केरा त होइन, स्याउ पनि होइन, कति भुलेको? स्ट्रबेरी। ल्याऊ, खाऊ।
त्यहाँबाट सिधा भिडियो आउँछ क्या, म के दिन्छु
हेलो, अस्ति प्राप्ति, मलाई बारम्बार बारम्बार मलाई भैँसीले हानिरहन्छ, अनि सपनामा हानिरहेको हुन्छ, मलाई निन्दै लाग्दैन, जिउ दुखिरहेछ, मालिस गर। मालिस गर। अब यो दरबारमा पनि के भइरहेछ के भइरहेछ, मै अचम्म मानिरहेको छु। ठिक छ, अब महामन्त्री अक्रुरजीलाई बोलाएर ल्याएर सब कुरो ठिक हुन्छ। महामन्त्री अक्रुरजी, महामन्त्री अक्रुरजी, तपाईँ तुरन्तै आउनुहोस् त।
होइन, आज महाराजले किन यसरी हतारेर बोलाउनु भयो? छिटो जानु पऱ्यो, छिटो जानु पऱ्यो भवन। आज महाराज साह्रै रिसाउनु भयो जस्तो छ। कंस महाराजको जय हो।
जय हो।
अनि महाराज, आज कसरी महामन्त्रीलाई सम्झिनु भयो? भन्नुहोस्, के सेवा गर्नु पर्यो?
अक्रुरजी, हजुर गएर गोकुलमा गएर मेरो भान्जालाई लिएर आउनु गोकुलमा गएर, अनि भन्नुहोस् मामाले एके धनुष एके लगाएको छ भनेर, अनि लिएर आउनुहोस्, जानुहोस्।
हजुर महाराज। महाराज ठिक छ, हजुरले भनेअनुसार म हजुरका भान्जालाई त लिएर आउँछु, तर महाराज हजुरले बोलाउन चाहिँ किन लाउनु भएको? यसो बोलाउनुभन्दा पहिला आफ्ना सेनाहरूलाई मजबुत बनाएर राख्नुहोस्, बलवान बनाएर राख्नुहोस्, अनि पो बोलाउने त महाराज। त्यसो गर्दा कसो होला?
ठिक छ अक्रुरजी, तपाईँको सल्लाह पनि म मान्छु। हजुरले सल्लाह दिनुभएको छ, म आज्ञा गर्छु, तर जानुहोस् गोकुलमा जानुहोस्।
हुन्छ महाराज, महाराजको जय होस्। ए।
अब अक्रुरजीले मेरो भान्जालाई ल्याउँदैछ। हे द्वारपाल हो, मेरो भान्जा आउने बित्तिकै त्यसलाई छिनाल्नुपर्छ। त्यसैले तिमीहरू तालिम गर्नु पर्यो।
हजुर महाराज। तालिम गर्ने महाराज?
हो।
हुन्छ महाराज।
म जसो जसो गर्छु तिमीहरू पनि त्यसै त्यसै गर्नु।
हुन्छ महाराज।
यो राख त्यहाँ। ल ल आऊ, यता आऊ, एकजना शक्तिशाली बन्नुपर्छ नि तिमीहरू, होइन क्या? ल यता आऊ, म जसो जसो गर्छु तिमीहरू पनि त्यसै त्यसै गर्ने।
हुन्छ महाराज।
अनि शक्तिशाली हुनुपर्छ। ल।
महाराज, म त आउनै सकिनँ त महाराज। यो भ्याउतो उफ्रिया जस्तो के गरेर महाराज यो? यसरी नै कहाँ लडाइँ हुन्छ त? हो, ल। हो।
यो कस्ता खालको भ्याउता उठायो महाराज?
महाराज मेरो त घाँटी नै बाङ्ग्यो महाराज।
कस्तो खालको महाराज, अलि नउठिने खालको छैन महाराज। कस्तो दुख्यो महाराज?
छिटो आऊ, यता आऊ।
यता घुम्ने महाराज, यता।
ए तिमीहरू किन पछाडि छौ? छिटो आउनु, सँगसँगै आऊ।
ओके महाराज, तपाईँको पछि पछि।
हो हो, यसो गर अब।
पुसअप गर, हो छिटो छिटो गर।
कस्तो खालको पुसअप हो महाराज?
गर।
3,
4 5 6 7 8 9 10। ओ
हे द्वारपाल हो।
हजुर महाराज।
तिमीहरू अब शक्तिशाली भइसक्यौ।
हजुर महाराज।
कुरो बुझ्यौ?
बुझेँ महाराज।
हेर पाखुरा कस्ता कस्ता छ। अब गेटमा बस्नु। अब आऊ कयाधु, अस्ति प्राप्ति आऊ। अब मेरो भान्जा आउने बित्तिकै त्यसलाई सुताइदिन्छन् अनि आनन्दै हुन्छ।
होइन, हे कृष्ण बलराम, हजुरहरूलाई हजुरको मामा कंसले बोलाउनु भएको छ, जानु दाउ। आहा, हेर्नुहोस् त कति रमाइलो रहेछ हाम्रो मामा घर, हेर्नुहोस् त। आहा, सारा भक्तजनहरू आनन्द भएर बसिरहेका छन्। आज साँच्चै नै हाम्रो मामा कंसले ठुलो महायज्ञ गर्न लाउनु भए जस्तो छ। आउनुहोस् दाउ, आउनुहोस्। आहा, कति रमाइलो है हाम्रो मामा घर, हेर्नुहोस् त। आहा, झिलिमिली बत्ती बलेको छ, दरबार सिँगारिएको छ। ओहो, आज साँच्चै रमाइलै हुने भयो। मामाले सही टाइममै बोलाउनु भयो दाउ। ल जाऊ जाऊ, आउनुहोस् दाउ, आउनुहोस्। हे द्वारपाल हो, हामी मामा घरमा आएका हौँ। हाम्रा मामा कंसले हामीलाई बोलाउनु भएको छ, त्यसैले हामीलाई यहाँबाट भित्र जान देऊ द्वारपाल हो।
अह, भित्र जान दिन्न म। तिमीहरू भित्र जानु छ भने मसँग युद्ध गरेर मात्रै प्रवेश गर्न सक्छौ तिमीहरू।
हे द्वारपाल हो, हे द्वारपाले हो, आफ्नो मामा घरको दरबारमा ढोकामा राखेको द्वारपालेसँग हामी कसरी युद्ध गर्छौँ? यो त हाम्रो मामा घर हो, छ त हामीलाई बाटो छ त।
अह, बाटो त छोडिँदैन। तिमी भित्र जाने हो भने हामीसँग युद्ध गर अनि मात्रै जान सक्छौ।
हे द्वारपाल हो, तिमीहरू भनेका मान्दैनौ ल ठिक छ, तिमीहरू युद्धै गर्न चाहन्छौ भने ल आऊ दाउ, सुरु गर।
आक्रमण! आक्रमण!
ए अरे ए ए दाउ, ल जाऊ, आउनुहोस् अब, दाउ आउनुहोस्, दाउ आउनुहोस्। मामा प्रणाम गरे, मामा प्रणाम।
प्रणाम गरे भान्जा बाबु, प्रणाम गरे।
अनि मामा यति ठुलो यज्ञ गर्न लाउनु भएको रहेछ, हाम्रो मामा घरको दरबार त पुरै झिलिमिली बत्तीले सिँगारिएको रहेछ, यत्रा जनताहरूलाई बोलाउनु भएको रहेछ।
हो भान्जा, हो भान्जा, तिमी आयो, धेरै खुसी लाग्यो भान्जा, धेरै खुसी।
हामी पनि खुसी छौँ मामा, हाम्रो मामाले हामीलाई यत्रो ठुलो यज्ञमा निमन्त्रणा गर्नुभयो।
हो भान्जा।
अनि माइजूहरूलाई सन्चै छ नि मामा?
भान्जा, माइजूहरूको कुरा गर्दै नगर, आऊ मेरो अँगालो मार, आऊ भान्जा आऊ।
मामा भइहाल्छ नि मामा, आफ्नो मामाले भनेपछि किन नमान्नु?
आऊ भान्जा।
आउनुहोस् मामा, आउनुहोस्, आउनुहोस्।
यो त छल गर्दैछ मलाई, छल। आऊ भान्जा।
मामा आउँदैछु मामा, आउनुहोस् मामा, आउनुहोस् मामा।
आऊ आऊ।
मामा किन भाग्नुभएको तपाईँ? आउनुहोस् न, भान्जासँग अँगालो हाल्नुहोस्।
भान्जा, तिमी छल गर्दैछौ भान्जा। तिमीलाई मैले बारम्बार अँगालो मार्न खोज्दै थिएँ, तिमी छल गर्दैछौ भान्जा, छल गर्दैछौ।
मामा। होइन मामा होइन, आफ्नो मामासँग म किन छल गरौँ? हजुर गलत भन्दै हुनुहुन्छ मामा। आज त हामी मामाको यो दरबारमा, मामा घरमा यज्ञमा मिठा मिठा भोजनहरू परिकारहरू खान पो आएको त।
हो भान्जा, तिमीलाई मैले त्यतिकै बोलाएको होइन भान्जा, तिमीलाई यो रणभूमिमा सिद्धाउन बोलाएको भान्जा, सिद्धाउन।
ए मामा, आफ्नो भान्जालाई सिध्याउने?
हो भान्जा।
मामा के आमा के मामा भन्नु उखानै छ नि मामा, अनि कसरी मामाले भान्जालाई सिध्याउने?
अब हो भान्जा, तिमी धेरै छल गर्यौ। मेरो अक्कासुर बक्कासुरलाई पनि मार्यौ रे तिमीले।
मामा अब तिनीहरू बाटोमा अवरोध गर्न आए अनि के गरौँ त, भनेको मानेनन्, आफूलाई मामालाई भेट्न हतार भएको थियो अनि सिध्याइदिए मामा।
अनि ठिक छ भान्जा, तिमी आउन त आयो, अब मसँग यही तरबारबाट सिद्धाइदिन्छु भान्जा, यही तरबारले।
ए मामा के गर्नुभएको यो? भान्जा आऊ भान्जा आऊ, ए भान्जा मामा या या ए या या ए मामा भान्जा आऊ, भान्जा आऊ, आऊ अँगालो हाल मामासँग। या या मामा श्री आउनुहोस् मामा। या या ए भान्जा या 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 ए भान्जा भान्जा अब तिमीलाई सिधै। ए मामा अब अति भयो, अब ए दाउ सुरु गर्नुहोस् हजुर पनि। या बलराम दाउ सुरु गर्नुहोस् हजुर पनि अब। या बलराम दाउ हान्नुहोस् न, हान्नुहोस्। या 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 यता यता
यता कला चल्छ त।
यसरी कंस महाराजलाई